विशेष गरेर यो प्रेस मिडियाको मञ्चबाट प्रसारित यो जुन चाहिँ वार्ता छ, यो वार्ता हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो न्यानो अभिवादन। साथसाथै आज 2021 सालको अन्तिम दिन अनि भोलिदेखि नववर्ष शुभारम्भ हुने अवसरमा हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई हाम्रो नेप इन्डिया फाउन्डेसन दार्जिलिङको तर्फबाट हार्दिक शुभकामना। र विशेष गरेर हामीसित रहेका टाढा टाढामा रहेका जति पनि हाम्रा सदस्यहरू छन्, उहाँहरूलाई पनि यस वार्तामा सम्झनामा राख्दै हाम्रा आज यो वार्ताको टोलीमा उपस्थित यहाँ हुनुहुन्छ हाम्रा श्रीमान उर्गेन तामाङज्यू अध्यक्ष, अनि हाम्रा मूल सचिव महोदय श्री जीवन भण्डारीज्यू, यसै क्रममा श्रीमती मिना सेवाज्यू हाम्रो सह संरक्षक संरक्षिका, अनि म स्वयं के सुब्बा संरक्षक, र यहाँ हुनुहुन्छ हाम्रा वरिष्ठ सदस्य श्री भरत मुखियाज्यू। र यहाँ अध्यक्ष महोदयले नेप इन्डिया फाउन्डेसन दार्जिलिङको जुन चाहिँ उद्देश्य छ, त्यो उद्देश्य बारेमा छोटकरीमा जानकारी तपाईँहरूलाई दिइसक्नुभयो। र त्यहाँनिर एउटा विषय यहाँले उठाउनुभयो, त्यो विषय हो भाषा। यही भाषा विषय लिएर हामीलाई आज यस प्रेस वार्ताको माध्यमद्वारा दुई चार कुरो तपाईँहरू समक्ष राख्न मन लागेको छ। त्यो के भनेदेखि लागि यो नेप इन्डिया फाउन्डेसनले जनसेवामूलक कार्यहरू गरिआएको छ स्थापना कालदेखि, र यो जनसेवामा सम्मिलित छ हाम्रो समाजको उत्थान, शिक्षा, संस्कृति, भाषा इत्यादि। र यो समाजलाई जुन प्रकारले उत्थान गरिन्छ, त्यो समाजलाई उत्थान गरिने कार्य पनि एउटा समाजसेवा नै हो भन्ने ठानेको छु। र यही समाजमा बस्ने हाम्रा जातिहरूको सर्वाङ्गीण विकासको निम्ति भाषाले बहुमूल्य भूमिका निभाएको हुन्छ। भाषा बाँचे जाति बाँच्छ, भाषा नै नरहे जातिको अस्तित्व मेटेर जानेछ। र यस सन्दर्भमा यस भाषा अन्तर्गत हामी कतिसम्म समर्पित छौँ आफ्नो मातृभाषाप्रति, त्यो कुरा आजको यस अवस्थामा खुब चिन्तन गर्ने विषय भएको छ। र तपाईँहरूलाई अलिकति विदित गरौँ कि भाषा विषय लिएर हामीले दोष आरोपण गर्ने गरेका छौँ, अतिक्रमणको कुरा गर्छौँ, तर यो अतिक्रमण गराउने जुन चाहिँ सङ्क्रमण छ, त्यो सङ्क्रमणलाई निमन्त्रण गर्ने चाहिँ को हो भन्दा हामी, we our self, हामी आफै। किनभने हामी सचेत छैनौँ, अचेत छौँ। र यो कुराको पुष्टिको निम्ति म के भन्न चाहन्छु भनेदेखि लागि हामीलाई दार्जिलिङ, खरसाङ, कालिम्पोङ पहाडी अञ्चललाई यो हाम्रो नेपाली भाषा जुन चाहिँ छ, यो नेपाली भाषा यो तिन पहाडी अञ्चलको, यो तिनवटा पहाडी महकुमाको, कालिम्पोङ अहिले छुट्टै जिल्ला भयो र त्यति बेला by virtue of gazette notification गभर्मेन्ट अफ वेस्ट बेङ्गलले, पश्चिम बङ्गाल सरकारले नेपाली भाषा आधिकारिक भाषा हो भनेर नोटिफिकेसनले, आदेशनामाले नै त्यो अधिकार हामीलाई दिएको हो। यो हो तपाईँको 1979 सालको कुरा। जति बेला हाम्रो पहाडमा हाम्रो हिल मिनिस्टर हुनुहुन्थ्यो सम्माननीय स्वर्गीय तामाङ दावा लामाज्यू। हजुर। र अहिले पनि है। अनि अब त्यही बेला 1979को समयमा यो gazette notification Ministry of Information and Cultural Affairs डिपार्टमेन्टले circulate गरेको सम्बन्धित निकायहरूलाई। इन्फर्मेसन एन्ड कल्चरल एफेयर्स डिपार्टमेन्टको तत्त्वावधानमा चाहिँ सेटअप हुँदैछ। के को लागि भन्दा to ensure the use of Nepali language as an additional language। किन भन्दाखेरि चाहिँ नेपाली भाषालाई आधिकारिक भाषाको रूपमा प्रयोग गर्नको निम्ति कहाँनिर भन्दा in the administration of the hill areas of Darjeeling district। Darjeeling जिल्लाको हिल एरियाजमा, हिल एरियाज भन्नाले खरसाङ, कालिम्पोङ, दार्जिलिङमा यो भाषा अफिसमा अफिसियली युज गर्नुको निम्ति यो गभर्मेन्टले यो प्रकारको हामीलाई एउटा अधिकार दियो। The Nepali Cell is under the administrative control of District Magistrate Darjeeling। अनि यो इन्फर्मेसन एन्ड कल्चरल एफेयर्स डिपार्टमेन्टसँग सम्बन्धित भए तापनि यसको कन्ट्रोलिङ अथोरिटी चाहिँ हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङलाई नै राखेको कुरो हो। र त्यसको निम्ति गभर्मेन्टले स्पष्टसँग त्यसको उद्देश्य, यो अफिस, यो नेपाली सेल, नेपाली कक्ष स्थापित गर्नु पछाडिको औचित्यलाई स्पष्टसँग भनिदियो। यो स्थापित हुनुको कारण चाहिँ teaching Nepali language to non-Nepali government officers and staff posted in the Darjeeling district। Darjeeling डिस्ट्रिक्टमा जति पनि अनेपाली अधिकारीहरू, सरकारी अधिकारीहरू एवं जति पनि कर्मचारीहरू छन्, यो नेपाली भाषा प्रयोगमा ल्याउँदा उहाँहरूलाई सहयोग पुर्याउनुको निम्ति, नेपाली भाषा प्रयोग गर्नुको निम्ति सहयोग पुर्याउनुको निम्ति यो नेपाली सेलले चाहिँ उहाँहरूलाई नेपाली ल्याङ्ग्वेज पढाउने, सिकाउने काम गर्नुको निम्ति एउटा कारण। दोस्रो कारण, imparting Nepali typing training to the English typist of all government offices in the hills of Darjeeling district। Darjeeling डिस्ट्रिक्टको जति पनि गभर्मेन्ट अफिसेस छ, त्यहाँको हाम्रो इङ्ग्लिस टाइपिस्टहरूलाई नेपालीमा टाइप गर्न सिकाउने एउटा ट्रेनिङको निम्ति त्यो व्यवस्था लिएर स्थापित भएको यो एउटा नेपाली सेल हो। अनि translation of booklet, circulars, letters from English to Nepali language। अनि जति पनि बुकलेट्सहरू हुन्छ, किताबहरूदेखि लिएर सर्कुलरहरूदेखि लिएर चिठीहरू जति छ, अफिसियल करेस्पोन्डेन्सहरू जति छ, त्यसलाई अङ्ग्रेजीदेखि नेपालीमा अनुवाद गर्न सकोस् र त्यो नेपाली भाषा चाहिँ यो प्रकारले चाहिँ प्रयोगमा आओस् भन्ने हेतुले गभर्मेन्टले यहाँनिर 13वटा पोस्टहरू स्याङ्सन गरे। त्यो 13वटा पोस्ट चाहिँ को को भन्दाखेरि दर्शकवृन्द, तपाईँहरूलाई जानकारी दिउँ। एउटा special officer in the cadre of WBCS rank, in the cadre of WBCS, WBCS ऱ्याङ्कको एउटा स्पेसल अफिसर, नेपाली ट्रान्सलेटर्स, उहाँहरू पनि ग्याजेटेड अफिसर ऱ्याङ्ककै हुन्, तिनजना। युडी एसिस्टेन्ट, बडाबाउ बडिआमा दुईजना, एलडी एसिस्टेन्ट एकजना, नेपाली टाइपिस्ट दुईजना, अर्डरली प्युन एकजना, अफिस प्युन एकजना, ल्याङ्ग्वेज प्युन एकजना, अनि ल्याङ्ग्वेज इन्स्ट्रक्टर एकजना, नेपाली टाइपिङ इन्स्ट्रक्टर एकजना, स्विपर चाहिँ पार्ट टाइममा। अनि यो गरेर 13वटा पोस्ट चाहिँ गभर्मेन्टले स्याङ्सन गरेको हो। अनि 1979देखि यो सुचारू रूपले चलिआएको काम पनि नेपाली ट्रान्सलेसनको विभिन्न सरकारी विभागहरूको यो नेपाली ट्रान्सलेसनका कामहरू राम्रोसँग सुचारू रूपले चल्दै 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 आएको हुन्। अनि फर्स्ट बताइदिउँ तपाईँहरूलाई, फर्स्ट स्पेसल अफिसर हुनुहुन्थ्यो WBCS officer, the then special officer श्रीमान टिका खातीज्यू। र उहाँ स्थानान्तर भएपछि उहाँको सक्सेसर हुनुभयो स्वर्गीय सर पीके खाती। अनि उहाँको देहान्तपछि हाम्रो सिंहमारी निवासी साहित्यकार हाम्रो डिबी सिंह सर, जो डब्लुबिसिएस अफिसर हुनुहुन्थ्यो, अनि त्यस्तो प्रकारले सुमन प्रधान सर हुनुहुन्थ्यो। र त्यसको बादमा तेन्जिङ म्याडम हुँदाहुँदै अब यहाँ दुःखको कुरो चाहिँ के हो भनेदेखि लागि 2015 सालमा यत्रो 35-36 वर्ष यस्तो राम्रो चलेको अफिस 2015 सालमा आएपछि चाहिँ के भयो भनेदेखि यहाँ हाम्रो जति पनि स्टाफहरू छ, ट्रान्सलेटर्सहरू, युडी एसिस्टेन्ट, एलडी एसिस्टेन्टहरू, नेपाली टाइपिस्टहरू रिटायर भएपछि चाहिँ 2015 सालदेखि चाहिँ यो अफिस चाहिँ ठप्प भएर, माने अचल भएर बसेको छ। नेपाली भाषा शीघ्रभन्दा शीघ्र आधिकारिक रूपमा अफिसमा, कार्यालयमा यो व्यवहार हुनुपर्छ, इम्प्लिमेन्ट हुनुपर्छ, प्रयोग हुनुपर्छ भनेर सरकारले नै यो नोटिफिकेसन अनुसार हाम्रो यहाँ सम्बन्धित अधिकारीहरूलाई आदेश दिएको कुरो हो। र त्यसैको फलस्वरूप 1979मा, तपाईँहरूलाई थाहै छ दर्शकवृन्द, यहीँनिर यो हाम्रो पब्लिक प्लेस जसलाई चौरस्ता भनिन्छ, त्यहाँनिर म्यालडोन भन्ने एउटा पुरानो एउटा बिल्डिङ छ। त्यो बिल्डिङमा धेरैवटा कार्यालयहरू छन्। त्यो कार्यालयमा त्यहाँनिर एउटा नेपाली सेल, नेपाली कक्ष भन्ने एउटा अफिस खोलिएको हो, 1979को कुरो हगि। अब यसमा यो अहिले हगि तपाईँहरूलाई यो गभर्मेन्टले नोटिफिकेसनमा के भनेको छ, त्यो तपाईँहरूलाई अलिकति बताइदिउँ। अलिकति एक्सट्र्याक्ट मात्रै तपाईँहरूलाई भन्दैछु छोटकरीमा। The Nepali Cell has been set up under the Information and Cultural Affairs Department, Government of West Bengal. यहाँ सुन्नुहोस् है। अब यो उहाँसँग यसरी बसेर उहाँसँग सबै कुरामा हाम्रो इन्फ्रास्ट्रक्चरहरूको विषयदेखि लिएर यहाँको जुन चाहिँ कोर्टको जुन चाहिँ उयोहरू काम कारबारहरू विषय लिएर, यहाँ स्टाफ स्ट्रेन्थहरूदेखि लिएर, अफिसर स्ट्रेन्थदेखि लिएर सब विषयमा कुराकानी हुँदा चाहिँ अन्तमा मैले गएर चाहिँ भनेँ, हेर्नुहोस् सर, यो नेपाली ल्याङ्ग्वेज चाहिँ, अब यो नेपाली भाषा त्यति बेला यो 1992 सालको अगस्तको 30, 30 होइन सर?
20 अगस्त।
हामीले यहाँ 20 अगस्तमा उयस मनाउँछौँ, तर 31मा चाहिँ तत्कालीन हाम्रा भारतवर्षको सम्माननीय प्रेसिडेन्ट, प्रधान, सरी, प्रेसिडेन्ट महोदय शङ्कर दयाल शर्माले यो बिल पास गर्यो। तर हामीले यहाँ 20 तारिक अगस्तमा नै हाम्रो भाषा दिवस भनेर मनाउने गरेका छौँ। र मैले 2005 सालको कुरा गर्दैछु। र यति बेलासम्म नेपाली भाषाले कन्स्टिट्युसनल एउटा रेकग्निसन पाइसकेकोले गर्दाखेरि मैले उहाँलाई भनेँ, लर्डसिप, यो हाम्रो दार्जिलिङको नेपाली भाषा चाहिँ संविधानको एट सेड्युलमा अन्तर्भुक्त भएको छ र कन्स्टिट्युसनले नै यसलाई रेकग्नाइज गरेको हुनाले हाम्रो कोर्टको ल्याङ्ग्वेज पनि नेपाली नै हुनुपर्छ। यो किनभने हाम्रो यहाँ चाहिँ नेपाली स्पिकिङ पिपलहरू चाहिँ मेजोरिटीमा छ भनेर भन्दाखेरि अब यस उयसमा, यस क्षेत्रमा गभर्मेन्टको पनि अघिबाटै 1979मा सर्कुलर छ भनेर त्यो सर्कुलर उहाँलाई पेस गरेँ। उहाँले त्यो हेरेर मौन रहनुभयो। उहाँले मलाई कुनै त्यो उत्तर त दिनु भएन। तर अचम्मको कुरो, हप्ता दिन भएको थियो, उहाँ फर्केर गएपछि यो हाम्रो के अरे ल मिनिस्टरसँग उहाँको कुराकानी, यो विषयमा कुराकानी भएर त केही दिनमा नै दार्जिलिङ, खरसाङ, कालिम्पोङको कोर्टको ल्याङ्ग्वेज नेपाली हो भनेर यहाँनिर हाम्रो नेपाली ट्रान्सलेटर्स, नेपाली टाइपिस्ट, इभन नेपाली यो टाइप मेसिनहरू स्याङ्सन गरेर पठाइदिनु भयो। र आज हेर्नुहोस्, कालिम्पोङ जिल्लामा हिजो अस्ति मात्रै नेपाली ट्रान्सलेटरहरू नियुक्त भएको छ। वेरास यहाँ दार्जिलिङमा अझै बाँकी नै छ गर्नुपर्ने हगि। र यो चाहिँ किन यस्तो प्रकारले हुँदछ भने, हामी जनताहरू, हामी आफै नै आफ्नो जुन चाहिँ अधिकार छ, त्यो हामीले खोज्न नजानेकोले गर्दाखेरि अथवा त्यो सठिक ठाउँमा पुग्न नसकेकोले गर्दाखेरि कतिवटा कुरोहरू हामीले हाम्रो उपलब्धिहरूलाई हराउँदै गरेको।